शुभ उज्यालो ठाउँ छ जहाँ माननीय हर्क साम्पाङको पाइला पहिलोचोटि गाडी प्रस्थान भएको छ दुम्लिङ दार्चुलामा। भगवानको बास भएको छ होला सायद माननीय हर्क साम्पाङको पाइलामा। दुम्लिङवासीहरूले पहिलोचोटि गाडी प्रस्थान भएको उपलक्ष्यमा स्वागत नेपाल आर्मी सहित गाडीलाई स्वागत गरिराख्नु भएको छ। यो अवस्थामा खुसीको पलहरू बाँडिराख्नु भएको छ। माननीय हर्क साम्पाङ जब त्यहाँ पुग्नुभयो, नेट चलिरहेछ, पोलहरू गाडीको थियो बिजुली बिना, बिजुली पुग्ने सम्भावना छ। अहिले त गाडी पनि टक्कै जहाँ क्याम्प बसेको छ त्यहाँ सामान पुगिरहेछ। माननीय हर्क साम्पाङको श्रमदाता ग्रुप मुख्य श्रमदाता प्रसाद राई उहाँले रिक्वेस्ट गर्नुभएको थियो अरे सामान लगिदिनु भनेर नेपाल आर्मीहरूलाई, उहाँहरूले पनि स्वीकार गरिदिनु भएछ। नेपाली नेपालीमा यो हो नि त भाइचारी सम्बन्ध, भाइचारा सम्बन्ध र रिक्वेस्टको इन्कार नगरिकन दुम्लिङवासीको सेवामा खट्नुहुने र बुझिदिनु हुने नेपाली सेनालाई पनि धन्यवाद। थुप्रो गाडीहरू तातै लागेर दुम्लिङवासीहरू चढेर सामानसहित छाँदै हुनुहुन्छ। यो खुसीको मुख्य पात्र माननीय हर्क साम्पाङलाई दिनुभएको छ। धन्यवाद सहित माननीय हर्क साम्पाङ आज होइन धेरै पहिला नै आउनु पर्दैछ। हाम्रो गाउँमा यस्तो राम्रो सुविधाहरू र राम्रो हामीले पाउने अधिकारहरू पाउने थिएछौँ भन्दै खुसी व्यक्त गर्दै हुनुहुन्छ दुम्लिङवासीको जनताहरूले। हो नि, हर्क साम्पाङ पुगेर पुगेको हर्के भन्दै हुनुहुन्छ नि। उहाँ जब त्यहाँ पाइला टेक्नुभयो, त्यहाँको के के आवश्यकता कुराहरू सदनमा लगेर पनि राख्नु भएको छ। अनि सुन्नै भयो नि त, त्यहाँको पनि त हुनुहुन्छ होला माननीय, उहाँले पनि त माननीय हर्क साम्पाङले कुरा पुर्याउन साथ उहाँले पनि त्यहाँबाट आफू आउन नसके पनि आफ्नो काम भए पनि उहाँले केही न केही त उहाँको माननीय हर्क साम्पाङको आवाज पुगेर कुरा त राख्नुभयो। त्यही कारणले धेरै सबै थुप्रै कुराको सुविधाहरू पुगिसकेको छ। जहाँ माननीय हर्क साम्पाङको पाइला अनि शुभ अनि राम्रो र शुभ सङ्केतको उज्यालो प्रकाश छरिएको हुन्छ। जब धरानमा मेयर हुनुभयो, लाखौँको आम्दानी आफ्नै खोला नालामा पार्क बनाएर भइरहेछ। त्यस्तै जहाँ दुःख छ त्यहाँ अघि आँखा पुगराउनुहुन्छ। उहाँले नि सोचेर गर्न सक्ने काम हो भने आशा देखाएर निराशा नबनाउने अठोट लिएर एउटा फेसबुकको वालमा सेयर गर्न साथ र ल म यस्तो गर्न चाहन्छु त्यहाँको जनतालाई भन्न साथ सहयोग बुर्र बुर्र जस्तै फिल्ममा भगवान्ले पैसा झारिदिनुहुन्छ भने जस्तै बुर्र बुर्र एउटा काल्पनिक घटना हुन्छ नि, त्यस्तै काल्पनिक घटना फिल्मको त हो, तर वास्तविकतामा नि उहाँलाई त बुर्र बुर्र बोल्न मात्रै पर्छ। उहाँको काममा सहयोग गर्ने भगवान् जस्तै आइदिनुहुन्छ। आवश्यकताभन्दा बढी नै सहयोग जुटिरहेको हुन्छ। उहाँको आत्मामा भगवान् बास बस्नुभएको होला सायद। मात्रै चिन्नु नेपाली जनताले सबैले भित्रैदेखि चिन्न सक्नु भएको छैन। अब भर्खर भर्खर उदाउँदै हुनुहुन्छ, पार्टी पनि भर्खर 3-4 महिना 5 महिना अब 6 महिना लाग्न लाग्यो खोल्नु भएको छ। जब हर्कावादको देशभरि लागु हुन्छ अनि उहाँको भिजनमा हिँडिन्छ अनि बन्नेछ देश। श्रमदान, आफ्नो कामहरू गरेर देशको लागि केही समय भए पनि दिनुपर्छ भन्ने मनस्थिति सबैमा बस्नेछ। अनि त्यसपछि हुनेछ नेपाल हाम्रो पनि विदेशीहरूको जस्तै विकसित देश भनेर। मलाई त 100% लाग्छ। विरोध गर्नेहरूले र नपत्याउनेहरूले पनि एक दिन पत्याउनै हुनेछ। भन्नुलाई जेसुकै भन्नु, मैले पनि भिडियोहरू राखेकोमा प्रतिक्रियाहरू आइरहेको हुन्छ, वाद विवाद गरिराख्नु भएको छ, आफ्नो आफ्नो धारणा राख्न पाइन्छ। मैले माननीय हर्क साम्पाङको भिजन मिसन राम्रो छ, मलाई मनपर्छ भन्न मैले पाउँछु, हजुरले मन पर्दैन भन्न पनि पाउनुहुन्छ। तर साँचो सत्य भनेको ढिलो हुन्छ, जित त अवश्य नै हुन्छ। यो त हो नै हो 100% देश र जनता हामी नेपालीको भविष्य उज्यालो बनाउने एउटा मिसन भिजन हर्कावाद श्रमदान सबै मिलेर गर्नुपर्छ भन्ने एउटा धारणा। कुनै जात भातभित्र भिन्नता अनि मिलनसार एकजुट एकरूपता हुनपर्छ। हामी सबै मिलेपछि एक ढिका भएपछि एक हात अर्को पनि हात सयौँ हात जुटेर एकछिन धेरै अनगिन्ती दिन लाग्ने एकैछिनमा सकिन्छ काम भन्ने एकदम सबैजना जुटौँ। केही छिन धेरै छिन दिनुहोस् आफ्नो जिन्दगी र आफ्नो पेट पालोको लागि, एकछिन देशको लागि चिन्ता र एकछिन एकजुट हुनुहोस् भन्ने एउटा भिन्नता भिजन सोच भित्रैदेखि भुइँ मान्छेले निकाल्नु भएको। के पो हुन्छ र हौ, त्यो गरेर के पो हुन्छ र हौ, श्रमदानले हर्केले सबै बनाइहाल्छ। सबै सामाजिक सञ्जालभरि आफ्नो आफ्नो प्रतिक्रिया राख्नु भएको छ। त्यही आफ्नो देशभित्र जे छ त्यसले सदुपयोग गरेर सबै मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो धारणा हराउँदै गएकोले हामी अर्काको देशमा थोरै सानो सबैले छोडेको काम गर्नु परेको छ। त्यो त जब देशदेखि बाध्यताले बाहिर गइन्छ नि त्यति बेला मात्रै थाहा हुन्छ श्रम भनेको के हो, होइन र? जो जो बाहिर छौँ, जो जो आफ्नो पेटको लागि श्रम गरिरहेको छौँ अर्काको देशमा अरूहरूको लागि, उसले मात्रै थाहा हुन्छ, होइन र? कि कसो हो? हजुरहरूको कस्तो लाग्छ सोच विचार प्रतिक्रिया राख्नुहोला। हस् त, धन्यवाद। जय श्रमदान, जय हर्कावाद। कुलुङ च्यानल बाई बाई अहिले। Thank you so very much.